विगत डेढ दशकदेखि नेकपा एमालेको नेतृत्व गरिरहेका केपी शर्मा ओली पछिल्लो समय पार्टी नेतृत्व छाड्न चौतर्फी दबाव झेलिरहेका छन्। एमालेको नेतृत्वमा आएदेखि नै पार्टीमा प्रभाव जमाउँदै आएका उनी गत वर्षको प्रतिनिधि सभा निर्वाचनपछि भने कमजोर अवस्थामा पुगेका छन्। उनले पार्टी नेतृत्वबाट राजीनामा दिनुपर्ने आवाज चौतर्फी उठ्न थालेको छ। कतिसम्म भने युवा नेता, केन्द्रीय पदाधिकारीहरू मात्रै नभएर ओलीका विगतका सारथी एवं विश्वासपात्रहरूबाटै उनको राजीनामाको दबाव बढ्न थालेको छ। ओलीलाई तिनै कार्यकाल अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेका र जेनजी आन्दोलनपछि पुनः ओलीलाई शक्तिशाली नेता बनाउन ठूलो भूमिका खेलेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल नै ओलीलाई नेतृत्वबाट बिदा लिन दबाव दिन थालेका छन्। आफ्नो व्यक्तिगत स्वार्थ र लाभभन्दा माथि उठेर समग्र कम्युनिस्ट आन्दोलन र पार्टीलाई पुनर्जीवित गर्न आम नागरिक र कार्यकर्ताका मागलाई सम्बोधन गर्न पार्टीका केन्द्रीय तहका नेताहरूले ओलीलाई सुझाव दिइरहेका छन्।
होइन, अब यो आफू जोगिने कि आन्दोलन जोगाउने भन्ने चाहिँ मूल कुरा हो। अब हामीले नेपालको जुन वामपन्थी आन्दोलन जसरी चाहिँ होइन आजसम्म विकास गरेर यहाँसम्म आइपुगेको छ, अब त्यो आन्दोलनलाई जोगाउनुपर्छ भन्ने भने हामी जो जो जहाँ जहाँ होइन ठाउँ छोड्दाखेरि अथवा किनारा लाग्दाखेरि आन्दोलन जोगिन्छ, नयाँ पुस्ताहरूलाई अलिकति चाहिँ नि प्रभावित गर्न सकिन्छ, प्रोत्साहित गर्न सकिन्छ, सङ्गठनको होइन एउटा चाहिँ घेराभित्र ल्याउन सकिन्छ भनेदेखि अब हामी आन्दोलन जोगाउने हो भने त्यो हिसाबबाट चाहिँ नि अलिकति चाहिँ नि साइड लाग्न पनि तयार हुनुपर्छ।
विगतमा अध्यक्ष ओलीको विरुद्धमा बोल्न 10 पटक सोच्ने नेताहरू यति बेला खुलेरै ओलीलाई नेतृत्व छाड्न दबाब दिइरहेका छन्। त्यस्तै विगतमा केन्द्रीय कमिटी र पदाधिकारीहरूमा ओलीकै वर्चस्व कायमै रहे पनि पछिल्लो समय भने उनी एक्लिँदै गएका छन्। निर्वाचनमा आफ्नै गृह जिल्लाबाट लज्जास्पद हार बिहोरेपछि ओलीमाथि एकपछि अर्को गर्दै वज्रपात आइपरेको थियो। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा सरकार गठन भएको भोलिपल्ट नै पक्राउ परेका उनी प्रहरी हिरासतमै रहँदा स्वास्थ्य समस्याका कारण अस्पताल भर्ना भएका थिए। पछि स्वास्थ्यमा समस्या देखा परेपछि मृगौलाको शल्यक्रिया गराएका उनी त्यस यता आफ्नै निवासबाट पार्टीको गतिविधि सञ्चालन गर्दै आएका थिए। तर त्यसबीचमा पार्टी नेतृत्व परिवर्तनको विषयमा आफ्नो मुख नखोलेका उनले लामो समयपछि गत बुधबार पार्टीले आयोजना गरेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यक्रममा आफ्नो धारणा राख्दै पार्टी नेतृत्व नछाड्ने स्पष्ट सन्देश दिए। उनले जस्तो सुकै चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीको नेतृत्व गरिरहने र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने धारणा राखेका थिए।
हामी एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने, अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै के गर्दै यसो गर्दै आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन। हामी जनतासँग नङ र मासु जस्तै एकाकार हुनका लागि जनताका बिचमा जानुपर्दछ। हरेकले आफ्नो आफ्नो जिम्मेवारीका काम आफू आफूले गर्नुपर्दछ।
ओलीले तत्काल पार्टी नेतृत्व नछाड्ने स्पष्ट सन्देश दिएपछि पार्टीभित्र भने द्वन्द्व चर्किने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।